हुने कार्यालयमा केही यहाँ सवालहरू कार्यालयसँग जोडिएका छन्, त्यसको निम्ति म निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई डेस्कमा आमन्त्रण गर्न चाहन्छु। टु the point, छोटो छोटोमा, सिधै भूमिकामा नगएर।
सभाध्यक्षको आदेशअनुसार यस सम्मानित सदस्यहरूले उठाएको यो सम्मानित सभामा उठेका विभिन्न सवाल र इस्युहरूका सन्दर्भमा कार्यालयको तर्फबाट आवश्यक टिप्पणी गर्ने अनुमति चाहन्छु। र यहाँ यो सभामा प्रस्तुत नीति कार्यक्रम र बजेटका सम्बन्धमा उठेका विभिन्न जिज्ञासाहरूमध्ये केहीले सभाध्यक्षको रुलिङ अनुसार आदेश मागेर, समय मागेर चाहिँ केही कुरा दिनुभएको थियो र केही कार्यालयका सन्दर्भबाट उठेका सवालहरूको विषयमा म केही जवाफ दिनेछु र अन्य नीतिगत व्यवस्थापनका विषयहरू सभाध्यक्षले पछाडि आफ्नो धारणामा प्रकट गर्नुहुनेछ भन्ने निवेदन गर्न चाहन्छु। सम्मानित नगरपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, जसमध्ये सर्वप्रथम वडाको बैठक भत्ताको विषय वडा नम्बर 8 का वडा सदस्य श्री गोरे कार्कीज्यूले उठाउनु भएको थियो र यसका सन्दर्भमा हामीले बारम्बार भन्दै आएका छौँ, जनप्रतिनिधि, शिक्षक, जनप्रतिनिधि र कर्मचारीहरूको तलब सेवा सुविधाहरू निर्धारण गर्ने र यसको थोपगत गर्ने विषय स्वयं स्थानीय सरकारलाई रहँदैन अधिकार र यसको लागि कर्णाली प्रदेश सरकार अर्थात् जुन स्थानीय तह रहेको प्रदेश सरकारले नै यी सेवा सुविधाहरू सञ्चालन गर्ने विषय हो। त्यसैले मैले बारम्बार पनि भन्दै आएको छु र अहिले पनि के पुनरावृत्ति गर्न चाहन्छु भने जनप्रतिनिधिहरूका यी विभिन्न सेवा सुविधाका विषयहरू कर्णाली प्रदेश सरकारले निर्धारण गर्ने भएको हुँदा यो विषय हाम्रो काबु बाहिरको परिस्थिति हो भनेर म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र यो विषयका सम्बन्धमा यो सम्मानित यो स्थानीय सरकारको नगरसभाले कुनै निर्णय लिन नमिल्ने कानुनी प्रावधान भएको कुरा पनि म कार्यालयको तर्फबाट अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हरिश कार्की वडा नम्बर 4 का वडा सदस्यज्यूले भन्नुभएको छ, खेलकुद, बेरोजगारी समस्या समाधान, कृषि तथा कृषितर्फ तरकारी खेतीको हब र रेडक्रस आँखाको अस्पताल र त्यस पछाडि यो छलफलको विषय छोटो समय भयो भन्नुभएको छ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खेलकुद, बेरोजगारी, कृषितर्फ तरकारी क्षेत्रका कुराहरू यी सबै हाम्रा विषयहरू नीति कार्यक्रम तथा बजेटमा हामी लगायत विकासका साझेदार विभिन्न सङ्घ संस्थाहरूले आवश्यक पहल गरेर लिने कुरा हामीले सम्बोधन गरेका छौँ। र त्यसै गरी समय छोटो छ भन्ने कुरा छ। यसमा कर्णाली प्रदेश सरकारको सभा सञ्चालन ऐन बमोजिम नगरसभाले सम्बन्धित सदस्य सचिवलाई समय तालिका दिनुहुन्छ र समय तालिका बमोजिम यो चाहिँ हामीले यो कुरा निर्धारण गर्नुपर्ने हुन्छ। यसको सभा सदस्य यो सम्पूर्ण सभाको सदस्य सचिव प्रमुख प्रशासकीय अधिकृत हुने हैसियतले यसका सम्बन्धमा कार्यतालिका दिने सभा अध्यक्षले नै यसको उत्तर दिनुहुनेछ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। त्यसै गरी यो चर्च भवनको विषयमा पनि मैले त्यति बोलिरहन परेन, किनभने यसको लागि नगर सभाको सभाध्यक्षज्यूले आवश्यक कुरा गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र त्यसै गरी तेज विक्रम शाह वडा नम्बर 3 बाट वडा सदस्यले भूकम्पबाट ज्यान गुमाएका घर परिवारलाई सहयोग र राहत सहयोगमा प्रदान गरोस् भन्ने जिज्ञासा उठाउनु भएको छ। स्वभावैले हामी गत कार्तिक 17 गते गएको विनाशकारी भूकम्पले हाम्रा 46 जना नागरिकहरूले यही नगरपालिकाभित्र ज्यान गुमाउनु परेको छ। यसमा स्वयं हामी आफै स्वस्फूर्त हिसाबले पीडित छौँ र हामी यसमा यत्रो 46 जनाको सङ्ख्यामा जुन नागरिकहरूले ज्यान गुमाउनु भएको छ त्यसमा हामी दुःख प्रकट गर्दै आएका छौँ र केही भूकम्पपछि पुनर्निर्माणका कार्यक्रमहरू पनि सुचारू गर्दै आइरहेका छौँ। सम्मानित सभा सदस्यहरूमा म कार्यालयको तर्फबाट के जानकारी गराउन चाहन्छु भने हामीलाई सहयोग गर्ने नेपाल सरकार, प्रदेश सरकार, विभिन्न साझेदार सङ्घ संस्थाहरूलाई हामीले यस नगरपालिकामा भएको पुनर्निर्माणको विषयलाई यो नगरपालिकाभित्र 3वटा क्लस्टरमा भूकम्प प्रभावित क्षेत्रहरू तोकेका छौँ।
जसमध्ये वडा नम्बर 1 र 2लाई, 1 र 3लाई पहिलो क्लस्टरमा चाहिँ अत्यन्त प्रभावी क्लस्टर भनेर निर्धारण गरेका छौँ भने वडा नम्बर 2 र 4लाई दोस्रो क्लस्टरमा विभाजन गरेका छौँ भने 5देखि वडा नम्बर 13सम्मका अन्य क्लस्टरहरूलाई तेस्रो क्लस्टरमा विभाजन गरेका छौँ। र यो पनि म सम्मानित नगरसभालाई जानकारी गराउन चाहन्छु, हामीले पुनर्निर्माणका सन्दर्भमा चाहे खानेपानीका सवाल हुन्, चाहे पूर्ण स्वास्थ्य तथा सरसफाइका कुरा हुन्, चाहे आवास सहयोगका कुरा हुन्, चाहे पूर्वाधार पुनर्निर्माणका कुराहरू हुन्, यी सबै कुराहरूमा वडा नम्बर 1 र 3लाई पहिलो प्राथमिकता दिएर हामीले जिम्मेवारी निर्धारण गरिरहेका छौँ।
मलाई फोटो खिचिदिनु मलाई फोटो खिचिदिनु भएको छ।
र धेरै गैर सरकारी, अन्तर्राष्ट्रिय, राष्ट्रिय र स्थानीय सङ्घ संस्थाहरू चाहिँ पुनर्निर्माणको सवालमा, स्वास्थ्य सरसफाइका सवालमा, आवास निर्माणको सवालमा, यी सम्पूर्ण सवालहरूमा वडा नम्बर 1 र वडा नम्बर 3मा चाहिँ केन्द्रित बढी भएको कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र त्यस पछाडि वडा नम्बर 2 र 4मा दोस्रो चरणमा उहाँहरूलाई प्राथमिकताका साथ जान निर्देशन गरेको छ स्थानीय सरकारले भने तेस्रो चरणमा चाहिँ वडा नम्बर 5देखि 13का अन्य वडाहरूमा जान स्थानीय सरकार कार्यपालिकाले निर्देशन गरेको छ र सोही अनुसार विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। र सम्मानित यस सभाका नगर उपप्रमुखज्यू जुन नीति तथा कार्यक्रम ल्याउनु भएको थियो, जुन नेपाल रेड क्रस सोसाइटी, त्यस पछाडि लिएर सुसुवा लगायत विभिन्न सङ्घ संस्थाले करोडको भलुममा बजेट प्रदान गरेको छ। ती बजेट तथा कार्यक्रमहरू सबैभन्दा बढी वडा नम्बर 1 र 3मा केन्द्रित भएको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। र त्यसै गरी पुनर्निर्माणका सवाल र सन्दर्भहरूमा पनि विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू वडा नम्बर 1 र 3मा बढी केन्द्रित भएको कुरा निवेदन गर्न चाहन्छु। र त्यसै गरी दोस्रो प्राथमिकतामा वडा नम्बर 2 र 4 भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र त्यसै गरी यो वडा नम्बर 3 को वडा सदस्यले केही कुरा भन्नुभएको थियो, ती विषयहरू चाहिँ व्यवस्थापकीय कुरामा रहेको र स्वयं यहाँहरू सबैका मन मस्तिष्क र विचारमा रहेका सन्दर्भहरू भएको हुँदा यसमा कार्यालयको तर्फबाट धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन र म भनिरहन उचित ठान्दिनँ। र त्यसै गरी वडा नम्बर 4बाट वडा नम्बर 11बाट वडा स्तरीय योजना तल्जुन भई आएको दुर्गा आधारभूत विद्यालय र ब्याडमिन्टन कोर्ट आएमा समेट्नु पर्ला भन्ने थियो। यो नीति र कार्यक्रम हो, हाम्रो विनियोजन ऐन अझै आइपुगेको छैन, पछाडि यो सम्मानित सभामा छलफलको लागि प्रस्तुत हुने नै छ। यद्यपि दुर्गा आधारभूत विद्यालयका सन्दर्भमा अहिले पनि एमएजिआरपी अन्तर्गतको बजेट त्यहाँ चाहिँ काम भइरहेको छ र यसलाई 13 गतेसम्म भुक्तानी दिने भन्ने विषयमा वेटिङ लिस्टमा राखेर झुला सुस्तीको कामलाई सुचारू भइरहेको कुरा निवेदन गर्न चाहन्छु। र ब्याडमिन्टन कोर्टको विषय चाहिँ हाम्रो नीति तथा कार्यक्रममा खेलकुद क्षेत्रभित्र समेटिने कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र त्यसै गरी लिखित रूपमा उच्च शिक्षा अध्ययनका लागि गरिब तथा जेलदार विद्यार्थीहरूलाई 14औं नगरसभाबाट छात्रवृत्ति उपलब्ध गराउने निर्णय भएकोले यो विषयलाई प्रमुख नगरसभाबाट पनि निरन्तरता दिइयोस् भन्ने कुरा चाहिँ आएको छ। यो कुरालाई हामी चाहिँ बजेट नीति तथा कार्यक्रममा शिक्षातर्फ सम्बोधन गर्ने कुरा सचिवालयको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी नगरपालिकाबाट सम्झौता भई कार्यान्वयन हुने 20 लाखभन्दा बढी माथिका योजनालाई फिर्ता प्रक्रियाबाट सञ्चालन गर्ने प्रक्रियालाई पुनर्विचार गरी विशिष्ट प्रकृतिका बाहेकका अन्य योजनाहरू उपभोक्ता समितिबाट गर्ने गरी नीतिगत व्यवस्था गरियोस् भन्ने कुरा योभन्दा अगाडिको कार्यपालिका बैठकले पनि यो विषयमा सार्वजनिक महत्त्व र समसामयिक विषयका सन्दर्भमा गर्ने निर्णयका श्रेणीहरूमा, निर्णयका सवालहरूमा अथवा ती श्रेणीहरूमा दर्ज गरिसकेको हुनाले कार्यालय त्यही अनुसार अगाडि बढ्ने कुरा म कार्यालयको तर्फबाट निवेदन गर्न चाहन्छु। र त्यसै गरी रङ्गशाला, कुतु रङ्गशाला होला मलाई लाग्छ, कुतु रङ्गशालालाई 94 लाखको प्रस्ताव कार्यपालिकामा भए पनि हाल 90 लाख मात्र विनियोजन भएको कुरा भनेर भन्नुभएको छ। नीति र कार्यक्रममा सायद यो कुरा आएको कुरालाई होला। र कुतु रङ्गशालाको लागि 94 लाख नै बजेट समपूरक अनुदानतर्फ प्रदेश सरकार के अरे सङ्घीय प्रदेश सरकारको समपूरक अनुदानमा बजेट आएको छ र यो 94 लाख नै भएको कुरा म चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र गल्ती र त्रुटिको कारणले नीति तथा रेकर्डबाट हटाउने विश्वास पनि दिलाउन चाहन्छु। र त्यसै गरी किर्ता कार्डका लागि कार्यपालिकाबाट 9 लाख विनियोजन भएकोमा नीति तथा कार्यक्रममा समेटेको भए पनि बजेट विनियोजन नगरिएको सन्दर्भ उठाउनु भएको रहेछ र यसको लागि कार्यपालिकाले जो निर्णय गरेको छ 9 लाखको बजेट त्यो नै हुबहु रहेको कुरा म निवेदन गर्न चाहन्छु। र कतिपय सन्दर्भमा बजेट विनियोजन गर्दा ती कुराहरू चाहिँ बजेट उल्लेख नभएको हुनसक्छ, त्यसको लागि त्यही भएको कुरा म निवेदन गर्न चाहन्छु। र त्यसै गरी बुदबुदी जलाधार संरक्षण कार्यक्रमका लागि आवश्यक निर्णय कार्यपालिका भन्ने कुरा रहेछ। र म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो पहिलो चरणमा हाम्रो सम्मानित यस नगरसभामा बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक एवं यस नगरपालिकाका नगर उपप्रमुख आदरणीय नगर उपप्रमुखज्यूले प्रस्तुत गर्नुभएको नीति र कार्यक्रम अनि त्यस पछाडि अहिले यस पछाडि लगत्तै प्रस्तुत गरिने आर्थिक विधेयक र त्यस पछाडि प्रस्तुत गरिने विनियोजन विधेयक 2081 जबसम्म पूर्ण रूपमा प्रस्तुत भएर छलफलमा आउँछन् अनि त्यस पछाडि कुनै कार्यक्रम र बजेटका अलि लिङ्केजहरू त्यहाँ रहेका हुन्छन् र कतिपय नीति र कार्यक्रममा नआएका विषयहरू हाम्रो चाहिँ आर्थिक ऐनमा आएको हुनसक्छ र कतिपय आर्थिक ऐनमा नआएको कुराहरू विनियोजन ऐनमा आएको हुनसक्छ। र यी तिनवटै विधेयक अत्यन्त महत्त्वपूर्ण है, के यी तिनवटै कार्यसूचीका विषयवस्तुहरू महत्त्वपूर्ण भएको कारणले नीति तथा कार्यक्रम, त्यस पछाडि आर्थिक विधेयक र विनियोजन विधेयक, यो तिनवटै कुराहरू सकिएपछि अनि सार्वजनिक सरोकार र सार्वजनिक महत्त्वका विषयहरूको बारेमा हल आवश्यक छलफलमा निर्णयार्थ प्रस्तुत हुने भएको हुँदा यी तिनवटै विधेयकपछि केही कुराहरू छुट हुन गएछन् भने त्यो पछाडि टिपोट हुनेछ भन्ने कुरा पनि म कार्यालयको तर्फबाट पूर्ण विश्वस्त दिलाउँदै अब यो सभाध्यक्षको आदेशअनुसार कार्यालयको भनाइ, कार्यालयको तर्फबाट गरिने टिप्पणी र गरिने प्रतिबद्धता र भनाइहरू यहीँ बिटमा अनुमति चाहन्छु। धन्यवाद। सबैजनालाई नमस्कार।